साथीहरू, यदि तपाईलाई डायबिटिजको समस्या छ, औषधि उपचार गराइरहनु भएको छ भने यो भिडियो तपाईको लागि हो। यो भिडियो अन्तिमसम्म हेर्नुहोला। मधुमेहको रोगीको लागि आजको यस भिडियोमा म चारवटा शक्तिशाली खानेकुराको बारेमा जानकारी दिन्छु, जसको सेवन यदि तपाईँ नियमित रूपमा गरिराख्नुभयो भने यसले तपाईको रगतभित्र ग्लुकोजको मात्रालाई कन्ट्रोल गर्न तपाईले अत्यधिक मात्रामा मद्दत पुर्याउने कार्य गर्छ। साथीहरू, डायबिटिजको रोगीको लागि सबैभन्दा बढी फाइदा हुने जुन चारवटा खानेकुरा छ त्यसमध्ये सबैभन्दा एक नम्बरमा रहेको छ तुलसीको सेवन। साथीहरू, तुलसीलाई डायबिटिजको रोगीको लागि अत्यन्त लाभकारी मानिएको छ। तुलसीभित्र रहेको शक्तिशाली कम्पाउन्डले हाम्रो इन्सुलिनको काम गर्ने जुन क्षमता छ त्यसमा अत्यधिक मात्रामा वृद्धि गराउने कार्य गर्छ, जसको कारणले गर्दा इन्सुलिन राम्रोसँग काम गर्छ र रगतभित्र ग्लुकोजको मात्रा कन्ट्रोल अवस्थामा रहन हामीले मद्दत प्राप्त हुने गर्छ। त्यसकारण यदि तपाईलाई डायबिटिजको समस्या छ वा डायबिटिजको समस्याबाट बच्न चाहनुहुन्छ भने नियमित रूपमा तुलसीको पातको सेवन अनिवार्य गर्नुहोला। 5 देखि लिएर 7वटा तुलसीको पातलाई लिएर 1.5 कप पानीमा राखेर 5 मिनट जति उमालिदिनु होला। त्यस पछाडि यसलाई फिल्टर गरेर दिनमा एकपटक सेवन गर्नुहोला। यो तपाईको लागि एकदमै स्वस्थकर हुन्छ र पर्याप्त हुन्छ। दोस्रो नम्बरमा रहेको छ काँचो प्याजको सेवन। साथीहरू, डायबिटिजको रोगीको लागि काँचो प्याजलाई अत्यन्त लाभकारी मानिएको छ। विभिन्न किसिमको अनुसन्धानमा काँचो प्याजको सेवनले रगतभित्र ग्लुकोजको मात्रा कम भएको देखिएको छ। काँचो प्याजभित्र प्रचुर मात्रामा सल्फरका कम्पाउन्डहरू रहेका हुन्छन्। यसको साथसाथै यसमा एउटा शक्तिशाली कम्पाउन्ड रहेको हुन्छ जसलाई कर्सटिन भन्ने गरिन्छ। यो कर्सटिनले सबभन्दा पहिले त रगतमा ग्लुकोजको मात्रालाई कम गर्न मद्दत पुर्याउँछ। अर्को, यसले इन्सुलिनको काम गर्ने जुन क्षमता छ त्यसमा अत्यधिक मात्रामा सुधार ल्याउने कार्य गर्छ, जसको कारणले गर्दा इन्सुलिन राम्रोसँग काम गर्ने गर्छ। तेस्रो, यसमा प्रशस्त मात्रामा फाइबर रहेको हुन्छ जसले खानामा रहेको कार्बोहाइड्रेटको पाचनलाई स्लो गर्छ। फलस्वरूप त्यसबाट ग्लुकोज बिस्तारै बिस्तारै रिलिज हुन्छ र बिस्तारै बिस्तारै रगतभित्र जाने गर्छ, जसको कारणले गर्दा अचानक रगतभित्र ग्लुकोजको मात्रा बढ्न पाउँदैन। त्यसकारण साथीहरू, यदि तपाईलाई डायबिटिज छ वा तपाईँ डायबिटिजको जोखिमबाट बच्न चाहनुहुन्छ, यो दुईटै अवस्थामा तपाईँ नियमित रूपमा काँचो प्याजको सेवन गरिराख्नुहोला। तेस्रो नम्बरमा रहेको छ हरियो खुर्सानीको सेवन। साथीहरू, डायबिटिजको रोगीको लागि हरियो खुर्सानीले अत्यन्त लाभकारी मानिएको छ। हरियो खुर्सानीभित्र क्याप्सासिन नामको एउटा शक्तिशाली कम्पाउन्ड रहेको हुन्छ जसले इन्सुलिनको काम गर्ने जुन क्षमता छ त्यसमा सुधार ल्याउने कार्य गर्छ, जसको कारणले गर्दा इन्सुलिन राम्रोसँग काम गर्छ र फलस्वरूप रगतभित्र ग्लुकोजको मात्रा कन्ट्रोल अवस्थामा रहने गर्छ। त्यसकारण यदि तपाईलाई डायबिटिजको समस्या छ भने त्यस्तो अवस्थामा नियमित रूपमा 1 देखि लिएर 2 पिस हरियो खुर्सानीको सेवन गरिराख्नुहोला। चौथो नम्बरमा रहेको छ जामुनको बियाको चूर्ण। साथीहरू, यसलाई आयुर्वेदमा एकदमै शक्तिशाली औषधि मानिएको छ डायबिटिजको रोगीको लागि। यदि तपाईलाई डायबिटिज छ र त्यसमा अत्यधिक मात्रामा पिसाब लागिरहेको छ र तपाईलाई तिर्खा महसुस भइरहेको छ भने त्यस्तो अवस्थाको लागि यो जामुन बीजको जुन चूर्ण छ यो अत्यन्त लाभकारी साबित हुन सक्छ। साथीहरू, रगतभित्र ग्लुकोजको मात्रा बढेको अवस्थामा यदि हामी यसको सेवन गर्यौँ भने यसले रगतभित्र ग्लुकोजको मात्रालाई कम गर्न हामीले अत्यधिक मात्रामा मद्दत पुर्याउने कार्य गर्छ। यसको सेवन गर्ने तरिकाको कुरा गर्ने भने तपाईँ कुनै पनि आयुर्वेदिक पसलमा गएर राम्रो कम्पनीको जामुन बीजको चूर्ण किनेर ल्याउनुहोला र त्यसलाई आधा चम्चा बिहानको समयमा एकपटक नियमित रूपमा खाली पेट सेवन गर्नुहोला। तर यदि तपाईको रगतभित्र ग्लुकोजको मात्रा कम छ भने त्यस्तो अवस्थामा यसको सेवनबाट जोगिनुहोला। तपाईको सहजताको लागि कमेन्ट र डिस्क्रिप्सनमा राम्रो कम्पनीको जामुन बीजको चूर्ण खरिद गर्ने जुन लिङ्क छ त्यो राखिदिएको छु। तपाईँ सिधै त्यो लिङ्कमा क्लिक गरेर अनलाइन अर्डर गरेर तपाईँ आफ्नो घरमै मगाउन सक्नुहुन्छ। साथीहरू, एउटा कुराको ख्याल सधैँ गरिराख्नुहोला, यदि तपाईको रगतभित्र ग्लुकोजको मात्रा एकदमै कम छ वा तपाईँले कुनै पनि किसिमको गम्भीर बिमारी छ त्यसको औषधि उपचार गराइरहनु भएको छ वा तपाईँ गर्भवती महिलालाई दिन चाहनुहुन्छ भने त्यस्तो अवस्थामा एकपटक आफ्नो डाक्टरको सल्लाह अवश्य लिनुहोला, त्यस पछाडि मात्र सेवन गर्नुहोला।